हेलो एभ्रिवान, अब तपाईहरुको बीबीए सेकेन्ड इयरको एक्जाम पर्सिबाट स्टार्ट हुन आँटिसक्यो। अब तपाईहरुले फर्स्ट एक्जाम चाहिँ बिजनेस कम्युनिकेसनकै दिने हो। अनि बिजनेस कम्युनिकेसनमा अब तपाईहरुले लास्ट मोमेन्टको एक दिनको प्रिपरेसनमा के के कुराहरू ध्यान दिनुपर्छ र तपाईहरुले एक्जाम दिने बेला पनि के के कुराहरू ध्यान दिएर क्वेसन्स अटेम्प्ट गर्नुपर्छ, आजको भिडियोमा चाहिँ हामीले त्यो सबै कुरा डिस्कस गर्नेछौँ। हामीले योभन्दा पहिलो भिडियोमा बीबीए सेकेन्ड इयरको बिजनेस कम्युनिकेसनको सबै च्याप्टर वाइज इम्पोर्टेन्ट टपिक्सहरू, इम्पोर्टेन्ट च्याप्टर्सहरू सबैको मार्क एनालाइसिसको भिडियो डिस्कस गरिसकेका छौँ। इफ तपाईँहरूले त्यो भिडियोलाई चेकआउट गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानलमा गएर बीबीए सेकेन्ड इयरको प्लेलिस्टमा गएर त्यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। अनि आजको भिडियोमा चाहिँ हामीले अगाडि लाग्दा चाहिँ हाम्रो फर्स्ट कुरो हो, अब लास्ट मोमेन्टमा तपाईँहरूसँग 1.5 डे छ अलमोस्ट। अब त्यतिकोमा अब धेरैजनाको प्रिपरेसन एकदम राम्रो पनि होला, तर केहीजना भाइ बहिनी हुनुहुन्छ जसको प्रिपरेसन त्यति राम्रो छैन। उहाँहरूले टाइम नभ्याएर केही रिजन्सले गर्दा राम्ररी प्रिपेयर गर्न भ्याउनु भएको छैन स्टिल। सो उहाँहरूले अब चाहिँ के गर्नु पर्यो भने स्मार्टली स्टडी गर्नु पर्यो। अब ब्लाइन्डली स्टडी गर्ने ट्र्यापमा चाहिँ उहाँहरूले पर्नु भएन। स्मार्टली स्टडी के गर्नु पर्यो भन्दाखेरि हाम्रो भिडियोमा हामीले सबै युनिट वाइज भिजनको इम्पोर्टेन्ट च्याप्टर्सहरू डिस्कस गरिसकेका छौँ। अब if short टाइममा तपाईँहरूसँग धेरै टाइम छैन भने त्यो इम्पोर्टेन्ट च्याप्टर्सहरू पहिलाको तपाईँहरूले त्यसको राम्ररी समरीहरू पढ्नु। पुरा च्याप्टर ओभरभ्यू गर्ने पनि तपाईँहरूसँग टाइम छैन, तपाईँहरूलाई अझै पनि धेरै कुरा पढ्न बाँकी छ। अनि त्यसरी त्यस्तो सिचुएसन छ भने मैले सजेस्ट गर्छु तपाईँहरूले सबै इम्पोर्टेन्ट च्याप्टर्सहरूको च्याप्टर समरी पढ्नु। च्याप्टर समरीले तपाईँहरूलाई ओभरअल च्याप्टरको ओभरभ्यू पनि दिइदिन्छ, पुरा च्याप्टरको तपाईँलाई समरीमा बुझाइ पनि दिन्छ। अनि क्वेसन एन्सरहरू त तपाईँहरूले आफै डिल गरिहाल्नुहुन्छ च्याप्टर बुझिसकेपछि। सो हामी त्यो भिडियोलाई चेकआउट गरेर सबै इम्पोर्टेन्ट च्याप्टर्सहरूको समरी मजाले पढ्नुहोला, बुझ्नुहोला। त्यसपछि अर्को त्यतिको इम्पोर्टेन्ट च्याप्टरहरूको सबै समरी पढेर भ्याइसक्नुहुन्छ भने तपाईँहरूले अरू च्याप्टर्सहरूको पनि समरीहरू अलिअलि हेर्न सक्नुहुन्छ। अनि हाम्रो नेक्स्ट कुरा चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्ने हुन्छ, हाम्रो बीबीएसमा केही केही इम्पोर्टेन्ट फिक्स खाले क्वेसन्सहरू छ। अब बीबीएसमा तपाईँहरूको दुईवटा भिजन र बिजनेस कम्युनिकेसनबाट आउने हो। अनि बिजनेस कम्युनिकेसनबाट चाहिँ तपाईँहरूको केस स्टडी भन्ने 18 मार्क्सको, यो चाहिँ तपाईँहरूको फिक्स नै हो। केस स्टडी तपाईँहरूको एभ्री इयर 18 मार्क्सको सोधेकै हुन्छ। सो यस्तो फिक्स कुरा जुन हामीलाई थाहा छ सोध्छ नै, त्यसलाई चाहिँ नेग्लेक्ट गर्नु नै भएन। अब केस स्टडीमा चाहिँ इक्जाम दिँदाखेरि पनि कतिजनाले के गर्नुहुन्छ भने अगाडिको क्वेसन्सहरूमा एकदम धेरै टाइम लगाइदिने अनि लास्टमा केस स्टडीमा उहाँहरूले टाइम नै भ्याउनु हुँदैन, राम्ररी अटेम्प्ट गर्न भ्याउनु हुँदैन, कतिजनाको त छुटेरै जान्छ केस स्टडी। सो तपाईँहरूले इक्जाममा क्वेसन्स अटेम्प्ट गर्दाखेरि जुन थ्योरी सेक्सनमा तपाईँहरूलाई क्वेसन आइरहेको छैन भने त्यस्तो क्वेसनलाई एकछिन छोडेर बरु केस स्टडी चाहिँ तपाईँहरूले पहिला मजाले अटेम्प्ट गर्नुहोला, किनभने केस स्टडीमा तपाईँहरूले सिनारियो दिएकै हुन्छ, त्यो सिनारियोलाई पढेर तपाईँले आफ्नो एकर्डिङ चाहिँ एन्सर दिनु परेको हुन्छ। सो त्यो चाहिँ सबैजनाले अटेम्प्ट गरेर मजाले गर्न सक्नुहुन्छ। अनि युट्युबमा धेरै रिसोर्सेसहरू छ केस स्टडी कसरी सल्भ गर्ने, कसरी एन्सर लेख्ने भनेर। सो कसैलाई केही कन्फ्युजन छ कि कसरी सल्भ गर्ने हो केस स्टडी भनेर, त्यहाँको भिडियोजहरू पनि चेकआउट गर्न सक्नुहुन्छ तपाईँहरूले। सो एउटा चाहिँ केस स्टडी तपाईँहरूले अहिले पनि जसलाई कन्सेप्ट छैन केस स्टडी कसरी सल्भ गर्ने, उहाँहरूले युट्युबमा धेरै रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसलाई चेकआउट गरेर केस स्टडीमा चाहिँ आफ्नो कन्सेप्ट, आफ्नो ग्रिप राम्ररी बनाउनु होला। त्यसै गरी एउटा अझै फिक्स क्वेसन भनेको तपाईँहरूको राइटिङ सेक्सनबाट 8 मार्क्सको हो। यतिको सेक्सनबाट तपाईँहरूलाई एउटा टपिकमा फ्री राइटिङ 8 मार्क्सको आउँछ नै हरेक वर्ष, त्यो फिक्स नै हो। अनि यो 8वटा टपिकबाट चाहिँ तपाईँहरूले धेरै टपिकहरू पहिला स्कुलमा हुँदाखेरि नत्र भए प्लस टूमा हुँदाखेरि पनि तपाईँहरूले पढ्नु भएकै छ, like email, cover letter, editor letter, त्यसपछि तपाईँहरूको बिजनेस लेटर, योहरू चाहिँ पहिला प्लस टूसम्मको पनि पढिएको टपिकहरू हो। सो यतिको अब राइटिङ सेक्सनमा तपाईँहरूलाई चाहिँ रट्नु पर्दैन केही, धेरै बुझ्नु पनि पर्दैन केही। तपाईँहरूको राइटिङ सेक्सनमा चाहिँ खालि सबै टपिक्सहरूको सबै राइटिङ क्राइटेरियाको चाहिँ फर्मेट तपाईहरुले मजाले हेरेर बुझ्नुपर्छ कि कुन फर्मेटमा के लेख्ने हो। कन्टेन्ट त तपाईहरुले एट the point के क्वेसन आएको हुन्छ त्यो हिसाबले तपाईहरुले भित्रको कन्टेन्ट लेख्नु पर्छ। राइटिङ सेक्सनको मेन कन्टेन्ट तर फर एउटा फिक्स हुन्छ। सो तपाईहरुलाई चाहिँ यसमा केही धेरै रट्नु परेको हुँदैन। अनि 8 मार्क्सको यहाँबाट 8वटा टपिकबाट कुनै एउटा आउँछ भनेर फिक्स नै हुन्छ। सो यतिको 8वटा टपिकको चाहिँ मजा फर्मेट हेर्नुहोला र कसरी त्यो फर्मेटमा मेन कन्टेन्ट क्वेसन वाइज पढेर मेन लेख्ने कन्टेन्ट त्यो चाहिँ मजाले बुझ्नुहोला। अनि त्यसपछि तपाईहरुले 8 मार्क्स यहाँको फिक्स क्वेसन हो, 18 मार्क्स यहाँको फिक्स क्वेसन हो। त्यसै गरी तपाईहरुको चुजिङ the best answer, अब यो त तपाईहरुको एमसिक्यू टाइप अफ हुन्छ। यहाँ चाहिँ तपाईहरुलाई क्वेसन दिएको हुन्छ, चारवटा अप्सन दिएको हुन्छ। सो यो पनि तपाईहरुको फ्री मार्क्स दिने टाइप अफ क्वेसन हो, किनभने क्वेसन पनि छ अनि अल्टरनेटिभ्स पनि छ तपाईहरुलाई। सो मात्र क्वेसन राम्ररी बुझेर कसरी के एन्सर हुन्छ भनेर तपाईहरुले राम्ररी लेख्न जान्नुभयो भने यो पनि तपाईको फ्रीको मार्क्स दिने टपिक नै हो। अनि एउटा कुरा चाहिँ सबभन्दा मेन, तपाईहरुले इक्जाम दिइरहेको बेला थ्योरी सेक्सनको जुन क्वेसन्सहरू हुन्छ नि तपाईको, लाइक यो answer the question, self analysis अनि भिजन पार्टबाट पनि तिनवटा सेक्सनमा क्वेसनहरू आउँछ नि थ्योरीको हो। थ्योरीको क्वेसनहरू लेख्दा चाहिँ तपाईहरुले मार्क्स हेरेर मार्क्स अकर्डिङ नै एन्सर लेख्नुहोला, किनभने अब 10 मार्क्सको क्वेसन छ भने 10 मार्क्सको क्वेसनमा एक पेज मात्र लेखेर पनि भएन। अनि 10 मार्क्सको क्वेसनमा मलाई यो क्वेसनको एन्सर आउँछ भनेर त्यसमा 5 पेज लेखेर पनि भएन। 10 मार्क्सको लागि तपाईहरुले आफ्नो अकर्डिङ 10 मार्क्स, 15 मार्क्स, 5 मार्क्स, 6 मार्क्समा कतिको एन्सर लेखेर एनफ हुन्छ त्यो तपाईहरुले आफै एनालाइज गरेर लेख्नुहोला। अब लाइक मेरो अकर्डिङ तपाईहरुले 5 मार्क्समा 1.5 देखि 2 पेजसम्म लेखेको एनफ हुन्छ। त्यसै गरी 10 मार्क्समा 3 or 3.5 page लेखेको एनफ हुन्छ। 15 मार्क्समा 4 and 4.5 पेजसम्म जति लेखेको एनफ हुन्छ तपाईहरुको लागि। त्यसै गरी तपाईहरुले क्वेसन अटेम्प्ट गरिरहेको बेला टाइमलाई हेरेर टाइमलाई इक्वली सबै क्वेसन्सको लागि डिभाइड गरेर चाहिँ एन्सर लेख्नुहोला, किनभने एउटा क्वेसनको एन्सर आउँछ भनेर 5 पेज लेखिदिने अनि अर्को क्वेसन छोड्ने भनेर पनि त्यो कुनै प्र्याक्टिकल कुरा होइन, किनभने क्वेसन चाहिँ सबै अटेम्प्ट गर्नै पर्छ। क्वेसन अटेम्प्ट गर्नुहुन्छ भने केही न केही मार्क्स त आउँछ नि त्यो क्वेसनमा। क्वेसन छोडेर क्वेसन आउने क्वेसन पनि लास्टमा छुटेर त त्यो त तपाईहरुको हातबाट यत्तिकै मार्क्स गयो। सो त्यही भएर तपाईहरुले इक्जाममा क्वेसन्स अटेम्प्ट गर्दा राम्ररी आफ्नो टाइमिङलाई सबै ग्रुपको लागि सबै क्वेसन्सको लागि डिभाइड गरेर राम्ररी क्वेसन्सलाई अटेम्प्ट गर्नुहोला र सबै क्वेसनलाई जति सक्दो ट्राई गर्नुहोला कि सबै क्वेसनलाई अटेम्प्ट गर्नुहोस्। तपाईहरुले नजानेको क्वेसनमा पनि जे जति जान्नुहुन्छ, केही नलेज छ त्यही लेखेर आफ्नो पोइन्ट अफ भ्यू लेख्नुहोला, तर ट्राई गर्नुहोला कि सबै क्वेसन अटेम्प्ट होस्। अनि तपाईहरुले अब एक डे 1.5 डे जति बाँकी छ मजाले प्रिपेयर गर्नुहोला आफ्नो इक्जामको लागि। र हामीले अरू पनि बिबिए सेकेन्ड इयरको रिलेटेड अरू पनि कन्टेन्टहरू आफ्नो च्यानलमा छिटो छिटो अपलोड गर्नेछौँ। सो त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। Thank you.